सर्वप्रथम त तपाईँलाई हिमालय नेटवर्कमा स्वागत छ है। तपाईँले आजको जुन चाहिँ यो गाला रनमा पर्फर्म गर्नुभयो है, यसको बारेमा तपाईँले अलिकति सेयर गरिदिनुहोस्।
यो मेरो फर्स्ट रियालिटी सो है, सो एक्साइटेड पनि थिएँ, नर्भस पनि थिएँ। एन्ड मेरो पर्फर्मेन्सको बारेमा भन्नु पऱ्यो भने त it went well. मैले सोचेको भन्दा राम्रै भयो। म नर्भस धेरै हुन्छु, स्टेज फोबिया जस्तो पनि छ मलाई, तर मैले आफ्नो बेस्ट दिएँ र fortunately I got like standing ovation and very good compliments from every like judge. So yeah, म एकदमै खुसी छु अहिले चाहिँ। सो नेक्स्ट अपकमिङ चाहिँ मलाई त्यस्तो याद छैन, तर अहिलेको चाहिँ एकदमै राम्रो भयो।
अब है, तपाईँको एकदमै राम्रो पर्फर्मेन्स भयो, आउटस्ट्यान्डिङ, अब स्ट्यान्डिङ ओभेसन पनि पाउनुभएछ तपाईँले है। अब आउँदो दिनमा चाहिँ तपाईँको यो यात्रा चाहिँ म्युजिककै क्षेत्रमा यात्रा हुनेछ कि के सोच्नु भएको छ तपाईँले?
मैले त्यस्तो मजाले चाहिँ सोचेको छुइनँ। एज अ प्रोफेसन मैले पहिलादेखि नै यस्तो सोच्थेँ कि एज अ प्रोफेसन चाहिँ म लिँदिनँ म्युजिकलाई, बट then अहिले जति म अब ओपन अप हुँदैछु यो म्युजिक फिल्डमा, मलाई जति याद हुँदैछ म्युजिकको बारेमा, अब चाहिँ यस्तो लाग्छ कि there is so much scope in music field. अब चाहिँ अपकमिङ उयोमा लाइक जेनेरेसन्समा चाहिँ म्युजिक is one thing जहाँ चाहिँ हामीले थुप्रो कुरा एक्सप्लोर गर्नु सक्छ र I can see future in music, so.
अनि तपाईँले सिक्किम आइडल यो एकदमै राम्रो प्लेटफर्म पाउनुभयो है। सिक्किम आइडलको यो जुन चाहिँ स्टेज अहिले सेयर गर्नु पाइरहेको छ धेरैजना, अब यहाँनिर अब जजहरू पनि एकदमै राम्रो राम्रो हुनुहुन्छ। तपाईँको अहिलेसम्म चाहिँ मन परेको जज चाहिँ को हुनुहुन्छ?
अब त्यस्तो स्पेसिफिकली भन्नु त मिल्दैन होला कि, किनभने सबै जजहरू एकदमै राम्रो हुनुहुन्छ। अब इन्भाइरोमेन्टै यस्तो क्रिएट गरिदिनुहुन्छ जहाँ चाहिँ हामी त्यस्तो नर्भस फिल हुँदैन है। अब स्पेसिफिकली त भन्दिनँ, तर सबैजनाको आफ्नो आफ्नो उयो छ। अब नयाँ हुनुको कारणले गर्दा थुप्देन सर मलाई राम्रो लाग्छ हजुर।
हुन्छ, तपाईँको यो सानो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आउँदो दिनको लागि बेस्ट विसेस ल।